नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा विशेष नयाँ एपिसोडमा सिंह राशिका भाग्यशाली व्यक्तित्वहरूको विषयमा चर्चा हुनेछ। आज ग्रह गोचरको विषयमा हामीले चर्चा गर्ने छैनौँ। विशेष गरिकन भनेको सिंह राशिका 30 सत्य टिप्सहरू जीवनमा लागू गर्नुपर्ने त्यो बताउनेछु, जसलाई फलो गर्नाले अत्यन्त लाभकारी हुनेछ सज्जनवृन्द। त के के हुन् त विशेष गरिकन सिंह राशि? सिंह राशि आफैमा जेन्टल राशि, अत्यन्त जीवनमा ठुलो सफलता प्राप्ति गर्ने, मान सम्मानहरू प्राप्ति गर्ने र कुनै पनि कार्यलाई भरपूर मात्रामा सोच विचार एनालाइसिस गरेर मात्र अगाडि बढ्ने राशि, आत्मविश्वासी राशि, अरूको कुरालाई भन्दा पनि आफूले भरपूर मात्रामा सोच विचार गरेर मात्रै अगाडि बढ्ने राशि सिंह राशिका प्राय जातक जातिकाहरू हुन्छन् सज्जन। त सिंह राशिका व्यक्तित्वहरूले विशेष गरिकन आकर्षकशाली व्यक्तित्वहरू हुन्छन्, एट्र्याक्सन गर्न सक्ने जो कोही व्यक्तित्वहरूलाई आफ्नो वशमा पार्न सक्ने व्यक्तित्वहरू हुन्छन्, बलवान पनि हुन्छन्, सामर्थ्यशाली हुन्छन्, बुद्धिजीवी पनि हुने गर्दछन् र साहसिक, भरपूर मात्रामा कन्फिडेन्स पावर एकदमै उच्च हुने गर्दछ सिंह राशिका व्यक्तित्वहरूको। उसो त जीवनमा विशेष गरिकन सफलताका लागि भगवती काली यानि महाकाली देवीको आराधना कहिले पनि नछुटाउनु सिंह राशिका व्यक्तित्वले। ऋण रोग शत्रुबाट ग्रसित भइराख्नु भएको छ भने पनि महाकाली देवीका नाममा एउटा सौभाग्य सिन्दुर भेटी अनारको दाना अनिवार्य भगवती महाकालीको नाममा महाकालीको शरणमा अर्पण गरिदिनुहोस्। ओम क्रीं कालिकाय नमः, ओम कालिकाय विद्महे शमशान वासिन्यै च धीमहि तन्नो घोरा प्रचोदयात्। यो महामन्त्रद्वारा अर्पण गरिदिनुहोस्। हजुरको ऋण रोग शत्रु बाधा जे जस्तो स्थिति भए पनि सबै हटेर जान्छ। जीवनमा सकारात्मक ऊर्जा प्राप्ति हुन्छ, लाभकारी हुन्छ। उसो त सन् 2025 विशेष सिंह राशिका व्यक्तित्वको लागि लाभजनक स्थिति रहनेछ। सुरुवाती चरणमा केही वाद विवादका स्थितिहरू, झमेलाहरू, धन सम्बन्धीको तङ्गी भए पनि अन्तत सफलताकारक बन्नेछ सज्जनबिन। कार्यहरू सक्सेस हुनेछन्। धनवान बन्नको लागि पनि कसैले रोक्न सक्ने छैन। त सिंह राशिका व्यक्तित्वको लागि विशेष गरिकन मित्र जसलाई पार्टनरसिपमा हामीले कार्य गरिन्छ त ती राशिहरू कुन कुन हुन् त? पहिलो रहेको छ तुला, धनु र मेष राशिका व्यक्तित्वसँगको साझेदारी, इन्भेस्टमेन्ट हजुरलाई लाभदारी रहन्छ। विशेष गरिकन यिनीहरूसँगको नाता सम्बन्ध पनि अत्यन्त राम्रो हुने गर्दछ। विशेष गरिकन सिंह राशिका व्यक्तित्वहरूका लागि विशेष गरिकन गोल्ड सुनले नदिने होइन, सुनले पनि दिन्छ। र पुष्पराज नाम गरेको रत्न, पुखराज नाम गरेको रत्न हजुरले धारण गर्न सक्नुहुनेछ आफ्नो कुण्डली हेरेर। त सज्जनवृन्द, विशेष गरिकन हजुरहरूका लागि तामाको जुन बाला हुन्छ, तामा र सिंह राशिका व्यक्तित्वसँग केही न केही कनेक्सन हुने गर्दछ, सूर्यको प्रभाव। त तामाको कडा या बाला हजुरले अनिवार्य आफ्नो दाहिने हातमा धारण गर्न सक्नुहुनेछ आइतबारका दिनमा या आफ्नो जन्मबारका दिनमा सज्जनवृन्द। यसले पनि जीवनमा भाग्यशाली बनाउनेछ, भाग्य चम्काउनेछ र साहसमा आँटमा भरपूर मात्रामा वृद्धि विकास डेभलप भएर जानेछ। अर्को छ विशेष गरिकन हजुरहरूका लागि लक्की कलरको कुरा गर्दाखेरि मनुष्यलाई कहिलेकाहीँ गाडी, सवारी, कपडा यस्ता चिजहरूले पनि प्रभाव पारिराखेको हुन्छ अदृश्य रूपमा, आँखाले देख्न सकिन्नन्। त्यो हानि केले बनाइराखेको छ? एक्सिडेन्ट हुन्छ मान्छेको, के कारणले भयो त कहिलेकाहीँ पछाडिबाट आएर पनि एक्सिडेन्ट भइदिन्छ सज्जनले। त त्यस्तो सिचुएसनमा विशेष गरिकन हजुरहरूका लागि चाहिँ सेतो कलर लाभकारक हुन्छ, गोल्डन कलर पनि लाभकारक हुन्छ र रेड रातो कलर पनि अत्यन्त लाभकारक हुन्छ। या सवारी लिँदा पनि यस्तै कलरको सवारी लिँदाखेरि जीवनमा फलिफाप उन्नतिकारक रहन्छ, विशेष गरिकन सिंह राशिका जातक जातिकाहरूका लागि। त सज्जनवृन्द, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव जय माता लक्ष्मी लेख्न नभुल्नुहोला है।
र अर्को छ विशेष गरिकन हजुरहरूले काम बिग्रिराखेको छ, रोकावटको स्थिति भइराखेको छ, विवादको स्थिति भइराखेको छ, धनमा हानि नोक्सानी, कार्यमा विवाद उत्पन्न भइराखेको छ, केही गर्दा पनि सफलता प्राप्ति हुन सकेको छैन भनेपछि त्यस्तो सिचुएसनमा कालो कुकुरलाई या भुसिया कुकुरलाई तेलमा पकाएको रोटी अनिवार्य खिलाइदिनु होला। यसले भाग्य मजबुत हुनेछ, शनिको शुभ कृपा हामीलाई प्राप्ति हुनेछ, अन्य ग्रहको दोष पनि हटेर जानेछ। त चाँदी हजुरहरूले कहिले पनि नलगाउनु, धारण नगर्नु चाँदीको सामग्रीहरू विशेष गरिकन। यसले चन्द्रमालाई झन कमजोर बनाइदिन सक्छ, विशेष गरिकन तालमेल बिग्रिन्छ सज्जनबिन। अत्यन्त सावधान रहनुहोला चाँदी लगाउँदा, चाँदी दान गर्दा। हजुरहरूले विशेष गरिकन जीवनमा अझै सफलता प्राप्तिका लागि सूर्यनारायणको आराधना गर्ने, भगवान जगतका मालिक उनै प्रभु परमात्मा ब्रह्मस्वरूप श्री सूर्यनारायणको आराधना गर्ने, जप पूजापाठ आराधनाले अत्यन्त लाभकारक हुन्छ। प्रत्येक दिन सकिन्छ भने भगवान भास्करलाई एक अंखोरा जल अनिवार्य अर्पण गर्नु, यसले लाभकारक स्थिति रहनेछ। र विशेष गरिकन भनेको अब हजुरले माला लगाउँदाखेरि जहिले पनि अब सबैलाई कुनै मालाले दिन्छ, कुनै मालालाई दिँदैन सज्जनले। त सिंह राशिकाले रुद्राक्षको माला या रक्तचन्दनको रातो माला धारण गर्दाखेरि सकारात्मक ऊर्जा प्राप्ति हुँदछ हाम्रो होल बडीमा। माइन्ड पनि डिस्टर्ब भइराखेको छ भनेपछि माइन्डमा पनि सुधार उत्पन्न हुँदछ। विशेष रुद्राक्षको मालाले अत्यन्त लाभकारक बनाउँदछ। त उसो त तीनमुखी रुद्राक्ष हजुरहरूले साथमा पनि राख्न सक्नुहुनेछ, पूजा स्थानमा पनि राख्न सक्नुहुनेछ, पूजा गर्न पनि सक्नुहुनेछ। विशेष तीनमुखी रुद्राक्ष फलिफाप गराउँदछ, जीवनमा लाभजनक स्थिति रहन्छ, उन्नतिकारक रहन्छ तीनमुखी रुद्राक्षको प्रयोग गर्नाले। हजुरहरूका लागि लक्की नम्बरको कुरा गर्दाखेरि विशेष सिंह राशिका व्यक्तित्वको लागि भन्दैछु सज्जनबिन, ध्यान दिएर सुन्नुहोला। 9 3 1 यी तिनवटा अङ्कहरू, 1 3 9 1 3 9 यी तिनवटा अङ्कहरू लक्की साबित हुन्छन् सज्जनबिन। या हजुरको घरको नम्बर या गाडीको नम्बर या मोबाइल नम्बर या कोर्ट कचहरी मुद्दा मामिलामा पेश हुनुभएको छ, कामहरू बन्न सकेको छैन भनेपछि यी अङ्क भएको दिनमा, यी बारहरूमा, यी अङ्कहरूमा हजुरले अगाडि बढेका खण्डमा सफलताजनक रहनेछ, लाभकारक रहनेछ, भाग्यलाई झन् मजबुतता प्राप्ति हुनेछ सज्जनबिन। त चन्दन जहिले पनि धारण गर्दाखेरि अष्टगन्धको या बेसारको या रक्तचन्दन या कुमकुमको चन्दन धारण गर्नुहोला। वस्त्र कपडा लगाउँदाखेरि रातो रेड कलरको कपडा हजुरहरूका लागि लाभदायक हुन्छ। उसो त ओरेन्ज कलरले पनि नदिने होइन र गोल्डेन कलरले पनि नदिने होइन, लाभकारक नै रहन्छन् यी रङका कपडाहरू हजुरहरू सिंह राशि हुने जातक जातिकाहरूका लागि। त सज्जनबिन, विशेष सिंह राशिका व्यक्तित्वहरूका लागि बिजनेस क्षेत्रले पनि राम्रो बेनिफिट दिने गर्दछ र काम प्रशस्तै हुन्छन् सज्जनबिन। तर प्रशासनिक क्षेत्रको कामले पनि अत्यन्त राम्रो हुन्छ र पोलिटिक्स गर्ने व्यक्तित्वहरूका लागि पनि लाभजनक उन्नतिकारक नै मानिन्छ। विशेष सिंह राशि हुने व्यक्तित्वहरूका लागि विशेष व्यापार क्षेत्र, गोल्डको व्यापार या अन्य कुनै पनि सुन चाँदीको व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि पनि लाभकारक रहन्छ। विशेष गरिकन सुनको व्यापार गर्ने, व्यवसाय गर्ने, अन्य व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि पनि लाभजनक स्थिति रहन्छ सज्जनबिन। त निकै आकर्षक उनीहरूको व्यक्तित्व हुँदछ सिंह राशिका व्यक्तित्वहरूका लागि चाहिँ। हजुरहरूले विशेष गरिकन भगवान विष्णुको र भगवान सूर्यको आराधना जीवनमा कहिल्यै नभुल्नु। जस्तो सुकै कठिनाइमा पनि सूर्यको मन्त्र, भगवान विष्णुको देवको आराधना अनिवार्य गर्नुहोला। यसले हजुरको जीवनमा मजबुतता छाउनेछ, पुण्यको उदय हुनेछ, भाग्यमा वृद्धि भएर जानेछ, मान प्रतिष्ठा प्रेस्टिजमा भरपुर मात्रामा वृद्धि विकास भएर जानेछ। विशेष सिंह राशिका व्यक्तित्वको लागि अत्यन्त लाभजनक स्थिति रहनेछ। यी चिजहरूलाई फलो गरेर अगाडि बढेका खण्डमा सज्जनबिन, यदि हजुरहरूले नयाँ हुनुहुन्छ, पहिलोचोटि हाम्रो च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भनेपछि कृपया एक लाइक, एक सब्सक्राइब गर्न सक्नुहुनेछ। कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। र हजुरहरूलाई पनि चिना कुण्डली विश्लेषण गर्नु छ, हेर्नु छ या आफ्नो ग्रह गोचरको बारेमा जान्नु छ भनेपछि कमेन्ट बक्समा आफ्नो डेट अफ बर्थ छोड्न सक्नुहुनेछ। वाट्सएप नम्बर छ, सिधै वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। जय रहोस्, मङ्गलमय रहोस्।
हजुरहरूको जीवन फलोस् फुलोस्, उन्नतिकारक रहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव, जय सूर्यनारायण।